नेपाली मौलिक गरगहनालाई गुणस्तरयुक्त बनाई विदेश निर्यात गर्ने योजना बनाइरहँदा विदेशी डिजाइनका गरगहना बाधक बनेको सरकारी अधिकारी बताउँछन्। गरगहनामा नेपाली पत्थर प्रयोग गर्न र मौलिक गरगहनामा ध्यान दिनुपर्ने उनीहरूको तर्क छ।
हाम्रा गरगहनामा हाम्रा पत्थर प्रयोग गर्नु पर्यो। हाम्रा गरगहना बेच्ने मान्छेहरूले पनि हाम्रा पत्थरमा यी पत्थरका जुन काम गर्ने काइनाइट, टुर्मालिन, क्वार्ज जुन हाम्रो चाहिँ पत्थरहरू छन्, यी पत्थरहरूमा काम गर्ने मान्छेहरू र यो चाहिँ अर्नामेन्टमा काम गर्ने मान्छेहरूको बिचको सहकार्यले मात्रै हाम्रो चाहिँ यी वस्तुहरूको चाहिँ भ्यालु एड हुन्छ।
विश्व बजारमा नेपाली परम्परागत र मौलिक गरगहनाको माग पनि उच्च छ, तर निकासीका लागि राज्यले सहयोग गर्नुपर्नेमा व्यवसायीको माग छ। कच्चा पदार्थको आयात, सुनको कोटामा वृद्धि र सहुलियत नपाउँदा विदेशी ब्रान्डसँग प्रतिस्पर्धा गर्न नसकेको उनीहरूको तर्क छ।
हाम्रो मौलिक गरगहना जसले यहीँ उत्पादन गर्छ, जसले क्राफ्टम्यानसिप गर्छ, जसले सिर्जना गर्छ, हामीले बाहिरको गरगहनालाई चाहिँ हामीले चाहिँ प्रायोरिटीमा राखेको छैन। तर विश्व बजार भनेको त हाम्रो मौलिक गरगहनाहरू नै हो नि। विश्व बजार भनेको हाम्रो नेपालमा पाइने जेमस्टोनहरूकै हो नि। यहाँ हाम्रो अध्ययनमा आइसकेको अवस्था छ कि संसारमा सबैभन्दा राम्रो क्वालिटीको जेमस्टोनहरू पनि हाम्रो नेपालमा छ भनेर चाहिँ आइसकेको अवस्था छ।
अहिलेसम्म नेपालबाट विदेशमा मौलिक गरगहना निर्यात भएको यकिन तथ्याङ्क छैन। विश्व बजारमा नेपाली मौलिक गरगहनालाई ब्रान्डिङ गरी निर्यात गर्न सके व्यापार घाटा घट्ने जानकारहरू बताउँछन्।
जुन हाम्रो मौलिक गरगहना थियो, हिजो परापूर्व कालदेखि जुन हामीले प्रयोग गर्दै आइरहेको गरगहनाहरू छ, अहिले फेरि त्यसको एउटा फेसनको रूपमा आइरहेको छ। त्यसलाई हामीले ब्रान्ड गर्न सक्ने हो भने, ब्रान्डिङ गर्न सक्ने, त्यसलाई अझ बढी अत्याधुनिक गर्न सक्ने हो भने र अन्तर्राष्ट्रिय स्तरमा त्यसको मागहरू रहेको छ। कतिपय थुप्रै देशहरूमा नेपालीहरू हुनुहुन्छ, उहाँहरूले त्यो पनि उपभोग गर्नुहुन्छ।
हाम्रो खनिज नेपालमा धेरै बहुमूल्य पत्थरहरू छन्, त्यसलाई र त्यसबाट बनेका हाम्रो सामानहरूलाई चाहिँ हामीले निर्यात गर्ने लक्ष्य नेपाल सरकार र प्राइभेट सेक्टरका हाम्रा ज्वेलरी म्यानुफ्याक्चररहरू सबैले लिएका छन्।
नेपालमा 30% महिलाले मात्रै परम्परागत गहना लगाउने गरेको तथ्याङ्क छ। परम्परागत गहनाले नेपाली सांस्कृतिक पहिचान बोकेकाले यी गहना कहिल्यै विस्थापित नहुने उपभोक्ताहरू बताउँछन्।
नेपाली गहनाहरूको अब चाहिँ अब प्रडक्टहरू अलिक बढाउनु पर्यो होइन। जस्तै अब अहिले हल्का हल्का गहनाहरू एकदम आइरहेको छ बजारमा, हामीलाई खुसी लागिरहेछ एकदम।
बजारमा अहिले चलेका र रुचाइएका परम्परागत गहनाहरूमा मङ्गलसूत्र, तिलहरी, नौगेडी, कण्ठमाला, बुलाकी, बाला, हेर्बल, जन्तर, चुरा, शिरबन्दी छन्। नेपालमा पाइने जेम खनिजलाई उपयोगमा ल्याउने हो भने विदेशबाट आयात गरिने अर्बौं मूल्यका सुन र कच्चा पदार्थमा गिरावट आउने सरकारी प्रक्षेपण छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।